नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई, आज म भिडियो मार्फत बीबीएस प्रथम वर्षको पाठ पढाउन गइरहेको छु। केही कमी कमजोरी छ भने विद्यार्थी भाइ बहिनीहरूले औँल्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। यो मेरो पहिलो प्रस्तुति हो र आजको पाठ रहेको छ सीमान्त प्राविधिक प्रतिस्थापनको दर। हामीले यसलाई marginal rate of technical substitution अथवा MRTS LK का रूपमा हामीले के गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। भाइ बहिनीहरू, सीमान्त प्राविधिक प्रतिस्थापन दर भन्नाले उत्पादनको स्तरलाई यथावत राखी, उत्पादकले श्रम र पुँजी मध्ये उत्पादनले उत्पादन गर्दा दुईटा साधनको प्रयोग गरेको हुन्छ, एउटा श्रम अर्को पुँजी, र एक एकाइ एउटा साधनको वृद्धि गर्न अर्को साधनको के गर्नुपर्ने हुन्छ, त्याग गर्नुपर्ने हुन्छ। किनकि हाम्रो उत्पादन यहाँ स्थिर मानेका छौँ। उत्पादन स्थिर लिनको लागि दुई साधनमध्ये एउटा साधन थप्नको लागि अर्को साधन के गर्नुपर्ने हुन्छ, परित्याग घटाउनु पर्ने हुन्छ। यसरी एउटा साधन थप गर्दै जाँदा अर्को साधन परित्याग गर्दै जाने दरलाई नै हामीले के भन्छौँ त भन्दाखेरि सीमान्त प्राविधिक प्रतिस्थापनको दर भनिन्छ। यसलाई अर्को शब्दमा भन्नुपर्दा सीमान्त प्राविधिक प्रतिस्थापन दरले एउटा साधनको मात्रा बढाउन अर्को साधनको मात्रा कति घटाउनु पर्छ, कति त्याग गर्नुपर्ने छ, त्यसलाई नै हामीले के भन्न सक्छौँ भन्दाखेरि सीमान्त प्राविधिक प्रतिस्थापन दर भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, एउटा उत्पादकले उत्पादनको एकाइ उत्पादनको एकाइ होइन, साधनको एकाइ बढाउँदै लैजाँदा अर्को उत्पादनको साधन जुन एकाइमा प्रतिस्थापन हुन्छ त्यही दरलाई नै सीमान्त प्राविधिक प्रतिस्थापनको दर अथवा MRTS भनिन्छ। यसलाई हामीहरूले MRTS LK लाई delta K by delta L minus मूल राखेर ब्राकेटमा देखाउने, त्यसै गरी अथवा MPL minus MPK यसरी नै देखाउन सकिन्छ। यहाँ डेल्टा एल भनेको श्रमको मात्रामा आएको परिवर्तन दर हो भने डेल्टा के भनेको पुँजीको मात्रामा आएको परिवर्तन दरलाई हामीले बुझ्नुपर्छ, दरलाई बुझ्नुपर्छ। त्यसै गरी एमपी भन्नाले एमपिएल भनेको श्रमको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हो।
त्यसै गरी एमपीके भन्नाले मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटललाई जनाउँदछ। यसलाई थप विश्लेषण गर्न, सीमान्त प्राविधिक प्रतिस्थापनको दरलाई थप विश्लेषण गर्न हामीले निम्न तालिकाको प्रयोग गर्न सक्छौँ। तालिकामा सबैभन्दा पहिला हामीले कम्बिनेसन राखौँ। कम्बिनेसन त्यसपछि हामीले युनिट अफ लेबर अनि युनिट्स अफ क्यापिटल, त्यसपछि हामीले देखाउन सक्छौँ MRTSLK output, हाम्रो आउटपुट कन्स्टेन्ट हुन्छ, यसलाई हामीले कन्स्टेन्ट मान्छौँ। मानौँ हामीले आउटपुटलाई 100 मान्छौँ, आउटपुट सधैँ हामीले स्थिर हुन्छ भन्ने मान्यता राखेका छौँ। यहाँ पहिलो कम्बिनेसन एमा कम्बिनेसन एमा एक युनिट श्रम 11 युनिट क्यापिटलको प्रयोग गरेर 100 बराबरको हामीले आउटपुट लिएका छौँ भने ए कम्बिनेसनबाट बी कन्डिसनमा थप एक श्रम बढाउन उत्पादकले चाह्यो र श्रमको मात्रा 2 बनाउन चाह्यो। थप एक श्रमको लागि उसले 7 एकाइ पुँजीको प्रयोग गरेर एक श्रमका लागि उसले 4 एकाइ पुँजीको परित्याग गर्दछ र उही 100 बराबरको आउटपुट लिन्छ। त्यसै गरी सी कम्बिनेसनमा थप एक एकाइ श्रमको प्रयोग बढाउँदा 2 एकाइबाट 3 एकाइ श्रमको मात्रा बढाउँदा 4 एकाइ पुँजीको प्रयोग गर्दछ। यहाँनिर श्रमका लागि पुँजी परित्याग गर्ने दर 3 एकाइ रहन्छ र उसले 100 बराबरकै आउटपुट लिन्छ। त्यसै गरी कम्बिनेसन डीमा थप 3 एकाइबाट 4 एकाइ श्रम बनाउँदाको लागि उसले पुँजीको 2 एकाइ प्रयोग गर्छ। यहाँनिर उसले पुँजी परित्याग गर्ने दर 2 रहेको छ र उसले 100 बराबर नै उत्पादन लिएको छ। त्यसै गरी कम्बिनेसन ईमा 5 एकाइ श्रमको प्रयोग गर्नको लागि 4बाट थपेर 5 एकाइ प्रयोग गर्नको लागि 1 एकाइ मात्रै पुँजीको प्रयोग गरे उसलाई पुग्छ र यहाँ 4बाट 5 श्रम प्रयोग गर्नको लागि 1 एकाइ मात्रै पुँजीको के गरेको छ, परित्याग गरेको छ। यसरी माथिको तालिकामा के बुझिन्छ भन्दाखेरि थप एकाइ श्रमको प्रयोग गर्दै जाँदा पुँजीको सीमान्त प्रतिस्थापन, पुँजीको सीमान्त प्राविधिक प्रतिस्थापनको दर क्रमैसँग घट्दै गइरहेको छ। अथवा कम्बिनेसन एबाट बीमा जाँदा 4 एकाइले पुँजीलाई घटाइएको छ। त्यसै गरी बीबाट सीमा जाँदा 3 एकाइले, सीबाट डीमा जाँदा 2 एकाइले अनि डीबाट ईमा जाँदा 1 एकाइले घटाइएको छ। त्यसैले भनिन्छ सीमान्त प्राविधिक प्रतिस्थापनको दर घट्दो हुन्छ भनेर भन्न सकिन्छ। यसलाई थप विश्लेषण गर्न निम्न रेखाचित्रको प्रयोग गर्न सक्छौँ भाइ बहिनी हो। रेखाचित्र बनाऊ। ओएक्स अक्षमा हामीले युनिट्स अफ लेबर राख्छौँ, ओवाई अक्षमा युनिट्स अफ क्यापिटल राख्छौँ। हामीसित पहिलो एकाइ श्रम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ एकाइ, 1 2 3 4 5 एकाइ श्रम, पुँजी 2 4 6 8 10, आफैले भिडियो खेद्दा अलि मिल्या छैन, 12 एकाइ पुँजीलाई यसरी वाइ अक्षमा प्रेजेन्टेसन गर्छौँ। र पहिलो कम्बिनेसनमा 12 एकाइ पुँजीको प्रयोग गर्दा एक एकाइ श्रमको प्रयोग भएर कम्बिनेसन ए प्राप्त भएको छ। यसलाई मैले यसरी राखेँ। त्यसै गरी दोस्रोमा थप एकाइ श्रमको प्रयोग बढाउँदा, थप एकाइ 2 एकाइ श्रमको प्रयोग बढाउँदा भाइ बहिनी हो पुँजीको प्रतिस्थापन दर अब माइनस पुँजीलाई घटाइएको छ, माइनस 4ले घटाइएको छ र हामीले कम्बिनेसन बी प्राप्त गरेका छौँ। 7 एकाइ बराबरको पुँजीको प्रयोग गरिएको छ। त्यसै गरी कम्बिनेसन सीमा पुग्नको लागि 3 एकाइ श्रमको 2 एकाइबाट 3 एकाइ श्रमको वृद्धि गरिएको छ। 3 एकाइ श्रमको वृद्धि गर्दा पुँजी 4 एकाइ प्रयोग गरिएको छ। यहाँनिर माइनस तिनले पुँजीलाई के गरेको छ, परित्याग गरिएको छ। त्यसै गरी 3 एकाइबाट श्रमको प्रयोग बढाएर 4 एकाइ लैजाँदा, 3 एकाइबाट श्रमको प्रयोग बढाएर 4 एकाइमा लैजाँदा 2 एकाइ मात्र पुँजीको के भएको छ भन्दा प्रयोग भएको छ। सीमान्त प्रतिस्थापनको दर यसरी यो रेखा तलतर्फ जान्छ। अनि त्यसै गरी कम्बिनेसन सी डी को निर्माण हुन्छ। अब कम्बिनेसन डीमा जाँदाखेरि 4 एकाइबाट श्रम बढाएर 5 एकाइमा लैजाँदाको लागि अब श्रमिकले 1 एकाइ मात्रै के गरेको हुन्छ भन्दाखेरि पुँजीको प्रतिस्थापन गरेको हुन्छ। 1 एकाइ मात्र पुँजीको प्रतिस्थापन गरेको हुन्छ, जसलाई हामीले पहिलो एबाट बीमा जाँदा 4ले पुँजीलाई घटाइएको छ, माइनस गरिएको छ। बीबाट सीमा जाँदा माइनस तिनले पुँजीलाई प्रतिस्थापन गरिएको छ श्रमका लागि। त्यसै गरी सीबाट डीमा जाँदा थप 1 श्रमका लागि माइनस दुईले पुँजीको के गरिएको छ, परित्याग गरिएको छ। त्यसै गरी 4बाट 5मा डी संयोगबाट ईमा जाँदाखेरि पुँजी थप 1ले के गरिएको छ, थप 1 श्रमका लागि घटाइएको छ। र यहाँ के देखिएछ भन्दाखेरि सीमान्त प्राविधिक प्रतिस्थापन दर क्रमशः एउटै उत्पादनको स्तर 100 एकाइ बराबरको उत्पादन लिनको लागि श्रमको मात्रा बढाउँदा पुँजीको परित्याग गर्ने दर क्रमशः घटेको कुरालाई माइनस चार, माइनस तिन, माइनस दुई, माइनस एकले के गर्छ, व्याख्या गर्छ। यसलाई नै हामी के भन्न सक्छौँ भन्दाखेरि सीमान्त प्राविधिक प्रतिस्थापनको दर भनेर व्याख्या गर्न सक्छौँ। धन्यवाद।